जनकपुर धामको धार्मिक र सांस्कृतिक बनावटमा रामसागर पोखरीको स्थान निकै विशिष्ट र ऐतिहासिक मानिन्छ। विशेष गरी राम मन्दिरसँग यसको प्रत्यक्ष सम्बन्ध र यसको पानीको प्रयोगबारे केही रोचक तथ्य र इतिहासहरू छन्। ऐतिहासिक र धार्मिक जनश्रुति अनुसार राम मन्दिरमा भगवान रामका लागि तयार पार्ने भोग अर्थात् खाना पकाउन वर्षौंदेखि यही रामसागर पोखरीको पानी प्रयोग गरिन्थ्यो। यो पोखरीलाई अत्यन्तै शुद्ध मानिने हुनाले यसको पानीले पकाएको भोजन नै भगवानलाई अर्पण गर्ने परम्परा थियो। बाहिरबाट आउने भक्तजनहरूले यो पोखरीको पानीलाई पवित्र जल मानेर घर लैजाने गर्दथे। हाल प्रदूषण र ढल निकासको समस्याका कारण यो परम्परामा बाधा पुगेको छ। अहिले मन्दिरको भोगका लागि प्राय धनुष सागर वा अन्य शुद्ध स्रोतको पानी प्रयोग गर्नुपर्ने स्थिति सृजना भएको छ। रामसागर पोखरीको नामाकरण र यसको महत्त्व त्रेता युगसँग जोडिएको विश्वास गरिन्छ। कतिपय स्थानीय मान्यता अनुसार यो पोखरीको नाउँ भगवान रामको नामबाट रामसागर राखिएको हो। जनकपुर धामका अन्य सागरहरू गङ्गा सागर, धनुष सागर जस्तै रामसागरमा स्नान गर्नाले अन्जानमा भएका पापहरूबाट मुक्ति मिल्ने धार्मिक विश्वास छ। भनिन्छ, सीता र रामको विवाहपछि पाहुना बनेर आएका देवी देवताहरू र जन्तीहरूको सुविधाका लागि राजा जनकले जनकपुर धाममा दर्जनौँ पोखरीहरू निर्माण गराएका थिए, जसमा रामसागर पनि एक हो। यो पोखरी राम मन्दिरको नजिकै दक्षिणतर्फ अवस्थित छ। यसको डिलमा राम युवा कमिटीको कार्यालय र ऐतिहासिक संरचनाहरू रहेका छन्। जनकपुरका अन्य पोखरीहरू जस्तै छठ पर्वमा यो पोखरीलाई पनि झिलिमिली पारिन्थ्यो। यद्यपि पछिल्ला वर्षहरूमा यसको संरक्षण र सरसफाइ ठुलो चुनौती बनेको छ। राम मन्दिर, जसलाई अमरसिंह थापाले निर्माण गरेका थिए र यसको ठिक दक्षिण छेउमा रहेको यो पोखरीले जनकपुरलाई पोखरीहरूको सहरको रूपमा चिनाउन मद्दत गरेका छन्। रामसागर पोखरी केवल एक जलाशय मात्रै नभई राम मन्दिरको दैनिक कर्मकाण्ड र जनकपुरको सभ्यतासँग जोडिएको एउटा जीवन्त इतिहास हो। यसको संरक्षणले जनकपुरको प्राचीन भोग परम्परालाई पुनः जीवित राख्न मद्दत पुग्ने देखिन्छ। तर यो पोखरीको वर्तमान अवस्था कस्तो छ, यो सहजै हामी आकलन गर्न सक्छौँ। यो दृश्यले प्रष्ट पारेको कथा पछाडिको सत्य भन्ने फरक छ। यो पोखरीको दक्षिणी डिल अहिले अतिक्रमणको शिकार भएको सहजै हेर्न सकिन्छ। जनकपुर धामको विकासमा ग्रहण लगाउने यी अतिक्रमणकारीहरूको विरोध कानेखुसीमा मात्रै हुने गरेको छ। तीन तहको सरकारमध्ये कसैले चासो लिएको छैन। 2070 पछि बृहत्तर जनकपुरका तत्कालीन अध्यक्ष रामकुमार शर्माले पोखरीको अरू डिलहरूको अतिक्रमण खाली गराए पनि यो दक्षिणी डिल जस्ताको त्यस्तै छ। पावर र पैसाको खेल हो वा अरू केही, तर नगरपालिकाको कानुनले प्रश्न पार्दछ कि पोखरीको किनाराभन्दा 25 फिटसम्मको क्षेत्र डिल राख्ने छ, तर यहाँको कानुन लागू हुँदैन। हामी सबैको रक्षा गर्ने भगवानको नाउँको यो पोखरीको रक्षा कसले गर्ने? यस प्रश्नको उत्तर खोज्दै हिन्दूज टिभीले यो रिपोर्ट तयार पारेको छ। यस रिपोर्टभित्र सम्बन्धित वडा अध्यक्ष, राम मन्दिरको महन्त र गुठी संस्थानको कार्यालय प्रमुखको भनाइ पनि समेट्ने प्रयास गरेका छौँ। यो अतिक्रमण हामी हेर्न सक्छौँ। पोखरी हेर्नमा पनि पोखरी लाग्दैन, यहाँ घाँसहरू उम्रिएका र छेउमा देखाइरहेको छु यो दक्षिणपट्टिको ठुला ठुला भवनहरू। यसले यो पोखरीलाई पोखरी रहन दिए छैन, अहिले खेतको स्वरूप लिएको छ। यहाँ छेउछाउमा यसैको पूर्वपट्टि धर्म भखारी भन्ने थियो, त्यो भखारी पनि आज यहाँ अवस्थित छैन, त्यसलाई परिवर्तन गरिसकेको छ। र यो केही टाढासम्म मात्रै निर्माण भएको यो घाट पनि रकम दुरुपयोग मात्रै हो। यहाँ जुन बजेट आएको थियो त्यो बजेटबाट अरू पोखरीहरूको निर्माण गरियो, तर यो पोखरीलाई जस्ताको त्यस्तै छोडिएको छ। अरू डिलहरू सफाइ गर्ने क्रममा यो डिललाई किन यसरी राख्यो, कुन पावर र कुन पैसाको भरमा यसलाई जस्ताको त्यस्तै राखिएको हो, त्यो खोतल्न भन्ने बाँकी छ। यसलाई निरन्तर हामी खोतल्ने प्रयास गरि नै रहनेछौँ र यहाँहरूमाझ यसको सत्य तथ्य ल्याउने प्रयास गर्नेछौँ। आजको लागि यति नै। हेर्दै राख्नुहोला। यही रिपोर्टभित्र हामी विभिन्न व्यक्तिहरूसँग गरेका कुराकानी पनि समेट्ने प्रयास गरेका छौँ। यसको अतिक्रमण तत्कालै खाली होस् भन्ने हामी चाहन्छौँ। यहाँको स्थानीय तह नगरपालिकाले बजेट दिने बाचा गरे पनि अहिलेसम्म यसको सौन्दर्यीकरणको लागि बजेट एलर्ट भएको छैन। अब यो जहाँबाट बजेट चलेको होस्, तर यो बजेटको सदुपयोग होस्, यो राम्रोसँग फेरि विकास क्रम अगाडि बढोस् र यो पोखरीको सौन्दर्यता फेरि पुरानो जस्तै होस् र यहाँको पानीबाट फेरि पनि निर्माण कार्य जारी रहोस् भन्ने हामी चाहन्छौँ। धन्यवाद, नमस्कार। हामी छौँ अहिले वडा नम्बर 4 जनकपुर धाम उपमहानगरपालिकामा र हामीसँग हुनुहुन्छ वडा अध्यक्ष सुरेश झा उर्फ पण्डितजी। वडा अध्यक्षजी, अहिले जनकपुर धामको गङ्गा रामसागर पोखरी जो राम मन्दिरको दक्षिणपट्टि अवस्थित छ, त्यसको धार्मिक महत्त्वको बारेमा केही कुरा भनिदिनुहोस्।
नमस्कार सम्पूर्ण दर्शकहरूमा। यसको राम हामीहरूले सुनेको, हेरेको त होइन, सुनेको रामसागर पोखरीबाट रामजीको भोग राग लाग्दाखेरि त्यहीँबाट जल जान्थ्यो, वहीँबाट भोग राग लाग्थ्यो।
अनि त्यसको अवस्था जो विगतमा जब भोग लाग्नको लागि त्यहाँबाट पानी आएको, त्यो पानीबाट बन्थ्यो खानेकुराहरू, पक्कै पनि शुद्ध थियो होला तत्कालीन अवस्थामा। तर आजको अवस्था हेरेर तपाईँलाई कस्तो लाग्छ?
अहिले त बहुत धेरै दयनीय अवस्था खराब छ त्यसको पोखरीको। खुट्टा पनि नधुने गरी, हात पनि नधुने गरी त्यो पानी
त्यति फोहोर भइसक्यो, त्यति सफा पानी आज फोहोर भइसक्यो। यसको मूल कारणहरू के होला जस्तो लाग्छ?
यसको मूल कारण त के छ, अब दिन प्रतिदिन जनकपुर सहर बढ्दै गयो, अतिक्रमण गुठीको सम्पत्तिमा पनि बढ्दै गयो। त्यसै कारण त्यो अतिक्रमण फोहोर फार त्यो सबै त्यहीँ फाल्ने, आफ्नो लेट्रिनको नाला पनि त्यही कोर्ने पोखरीमा।
अतिक्रमण गर्ने मानसिकता भएकाहरूले त्यो सफा पोखरीलाई फोहोर बनाएर त्यसपछि अतिक्रमण सुरु गरिएको हो, स्वीकार गर्नुहुन्छ। धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ जनकपुर धाम अवस्थित राम मन्दिरको महन्त रामगिरी। रामगिरी महन्तजीलाई सबभन्दा पहिले हामी स्वागत गर्न चाहन्छौँ हिन्दू टिभीमा।
धन्यवाद छ।
महन्तजी, यी राम मन्दिरसँ जुड़ल दक्षिण भाग के रामसागर पोखरी के धार्मिक महत्व की छै?
एकर धार्मिक तऽ हमसब ओते तऽ नहि देखलियै, सुनलियै पहिलका हमरा सबके पूर्वज के पुजारी सब द्वारा ई रामसागर छै, ओहिमे के जल एहिठाम अबै छलै, भगवान के स्नान भेल, भोग राग लगैत रहलैए। जैसे भगवाने ई पोखरी के निर्माण कैले छथिन कहि के त्रेता युगे से एकर प्रख्यात सुनैत अयली है।
अच्छा, एखन की छै अवस्था रामसागर के?
रामसागर आब ओकर अवस्था कथी, आइ से रखू ने 60-70 बरसे से ओकर अवस्था खत्म भऽ गेल छै।
के खाना बना सकै छी कि नहि?
जते ओहिठाम के आसपास के घर के जते टॉयलेट के पानी के व्यवस्था छै सब ओहि पोखरे में जाइ छै, ओकर कोई सुरक्षा कोई व्यवस्था नहीं।
एकर बारे में अहाँ सब यहाँ के प्रशासन से और निकाय सबसे बात के लिए कि नहीं?
बात तो बराबर चलते अली है। एहि बीच में अहाँके रामसागर के राम विवाह कमिटी द्वारा ओ पोखरी के घाट सबके विकासो के लेल और नगर पालिका द्वारा कते पैसा सब अली है, तऽ हमरा सबके तऽ ओहिमे नहि रखै छै। क्लब कमिटी और अन्य सब संस्था जे विभाग से मनी अबै छै ओ विभाग के कार्यकर्ता सब रहल आ युवक सब रहल, आ की करी नहि करी है।
अहाँ कते वर्ष से रहै छियै राम मंदिर?
हम तऽ रखै छी, रखू ने, हम 2-3 महीना से एहिठाम छी। एहि पुजारी पद से महंत पद हमरा 25-26 बरस भेल।
कते वर्ष भेलै अहाँके? अहाँके 25-26 वर्ष?
ई मतलब हाँ, उमेर नहीं, उमेर तऽ हमर तऽ 56 बरस अब जा रहल।
56 वर्ष अहाँके उमेर जा रहल ये। 56 वर्ष के अनुभूति रामसागर के बारे में की छै?
जी
एकर डील अतिक्रमण भेल छै कि नहि भेल छै?
डील सब तऽ अतिक्रमण ओते नहिये भेल छै, लेकिन कनिक दक्षिण तरफ से कुछ भेल छै।
दक्षिण तरफ के डील अतिक्रमण में
भेल छै। अपने के उत्तर आ पश्चिम, उत्तर आ पूरब, ई तऽ अपने अंतर में छै। ये राम युवा कमिटी उत्तर तरफ से है, आ पूरब साइड से हमर बखारी रहल, बखारी तोड़ के खाली एगो नर्सरी के राखि देले छै। हाँ, तकर बाद में दक्षिण तरफ से कुछ भेल होते।
अच्छा, ई धर्म बखारी जे छलै तकर अस्तित्व मेटाबऽ के काज किया कयल गेल रहै?
आ किया काज कयल गेल रहलै अहाँके? एकरा तऽ राज बाबू से प्रश्न करऽ पड़लै अहाँके, जे ओहि 72 के अध्यक्ष के एगो रहला, जाहि बेर में पोखरी सबके अतिक्रम हटाबे के योजना राम कुमार शर्मा भेला, नगर पालिका के भेला, हमर गुठी के प्रमुख राजबाबू रहला, ई सबके मलोमित में ओकरा तोड़ल गेलैया, लेकिन नहीं तोड़ऽ के चाही।
राम कुमार शर्मा,
आ तोड़ियो गेलै तऽ ओहिमे एते लाखों मतलब रखू ने लगभग 50-60 लाख रुपया के ओहि लकड़ी सब रहलै, पुराना जमाना के सखुआ सब अवस्थित तरीका से लूटपाट करके लोग लग। हमर कार्यालय प्रमुख जी राजबाबू ओते इंटरेस्ट लेला नहीं, हूँ हूँ कह के तो तोड़वा देला, तो तोड़वा देला तो लकड़ियों के तो सुरक्षित रखे के चाही, ओहिठाम अपन व्यवस्थित रखे के चाही। एहिमे कोन कोन भूमि माफिया सब लागल होय कि जगह खाली भऽ जायत हम कैप्चर करब, सेहो योजना होतै ओहिमे आ नहीं होतै। अब ओ तऽ जानत।
एकटा अहाँके बारे में कहल जाइ छै एकदम अहाँ लोभ रहित व्यक्ति छी, अहाँके नजर में की लगैया जे ई अतिक्रमण हटक चाही, जे ई पोखरि के जे अवस्था छै एखन गंदगी भेल छै, एकरा सफा होबक चाही कि
होबक चाही? कि ई ऐतिहासिक पौराणिक एगो पोखरी छै राम सागर, रामनवमी विवाह पंचमी में यात्री सब रहैत रहलै है, पहिले खुल्लम खुल्ला रहैत रहलै है। ई अपने के रखू ने 80-90 बरस से ओ पोखरी के अव्यवस्थित तरीका से, ओहिसे पहले तो कुछ
जनकपुर के विस्तार संगे अतिक्रमण शुरू भेल।
भऽ छै।
धन्यवाद।
सबभन्दा पहिला सबैजनामा नमस्कार। रामसागर पोखरीमा अस्ति नै हामी आएर त्यहाँ गएको थिएँ र हेर्दाखेरि के देखियो भने त्यो सौन्दर्यीकरणको काम केही प्रतिशत त्यहाँ भएको देखिन्छ र त्यही सौन्दर्यीकरण गर्ने पिरियडमा त्यसको डस्टहरू जति छ त्यो पोखरीभित्रै देखिन्छ र त्यो सफा गर्ने अति नै आवश्यक जस्तो देखिन्छ। सौन्दर्यीकरणको काम पनि पूर्ण रूपेण चारू साइडबाट अहिले भएको छैन। उत्तर साइडमा लगभग लगभग पुरा भइसकेको छ, पूर्व साइडमा पनि केही भएको छ र पश्चिम साइडमा पनि केही भएको छ। त्यो
गुठी संस्थानको मातहतमा पर्ने यो पोखरी जनकपुर धामको धेरै पोखरीहरूको अतिक्रमण मुक्त गरिएको थियो 2070 देखि 73 को बिचमा तत्कालीन अध्यक्ष रामकुमार शर्माको अगुवाईमा। तर यो पोखरीको डिलहरू त्यति सफा भएको देख्दिनँ, कता कतातिर अतिक्रमण जस्तो लाग्छ, यहाँको नक्सा अनुसार के भन्छ?
जुन पिरियडमा पोखरीहरूको डिलको सरसफाइ भएको थियो र डिल अतिक्रमण मुक्त गराउने प्रयास भएको थियो, त्यसमा यो रामसागर पोखरी पनि परेको थियो र मलाई जहाँसम्म याद छ म त्यो पिरियडमा आएको थिएँ गुठी संस्थान प्रधान कार्यालयबाट र त्यसमा हाम्रो पनि धनसर त्यहाँ भत्काइएको थियो र मिनापको पनि एउटा भवन थियो, त्यो पनि भत्काइएको थियो र हदसम्म त्यतिखेर कोसिस थियो कि पोखरीको जुन मापदण्ड छ त्यो मापदण्डबाट जुन अतिक्रमण छ मापदण्डको विरुद्धमा त्यो अतिक्रमण हटाउने प्रयास भएको थियो। अब हामी केन्द्रबाट त धेरै कम टाइमको लागि आएको थिए, पछि त्यहाँ अतिक्रमण हटाएर पनि पुनः भयो होला त्यो होला, तर त्यतिखेर भएको थियो, अतिक्रमण मुक्ति भएको थियो जस्तो छ।
तर जुन हिसाबले अरू पोखरीहरूको डिललाई अतिक्रमण मुक्त गरियो त्यो हिसाबले रामसागर पोखरीको त्यो बेला गरिएन। अब के नयाँ केही छ यहाँहरूसँग योजना? गुठी संस्थानको आफ्नो जग्गा हो, त्यसलाई अतिक्रमण मुक्त गराउने केही योजना कार्यक्रमहरू छ कि छैन अहिले?
गुठी संस्थान प्रधान कार्यालयबाट हाम्रो यसको बारेमा सम्बन्धित मन्त्रालय, तालुक मन्त्रालय, हाम्रो भूमि सुधार मन्त्रालयसँग पटक पटक छलफल भएको छ। अतिक्रमण व्यवस्थापन भनेर कसरी अतिक्रमणलाई व्यवस्थापन गर्ने, अतिक्रमण मुक्त गर्ने वा के गर्ने भनेर त्यसमा पटक पटक छलफल भएको छ। त्यसमा समिति पनि गठन भएको थियो, त्यो समितिले पनि आफ्नो रिपोर्ट दिइसकेका छन्। र हाम्रो व्यक्तिगत रूपमा भन्दाखेरि सबभन्दा पहिला पोखरीको अतिक्रमणलाई व्यवस्थित वा अतिक्रमण हटाउने कुरातिर जानुपर्छ, किनकि त्यो पोखरीको अतिक्रमण रहने जेलसम्म जनकपुर सफा र सुन्दर देख्दैन। सबभन्दा पहिला पोखरीको अतिक्रमण मुक्त गरेर जनकपुरलाई सफा र सुन्दर बनाउने अभियानमा हामी सबै जनकपुरवासीदेखि लिएर गुठी संस्थान र सम्बन्धित सबै निकायहरू लागेर त्यसलाई अतिक्रमण मुक्त गर्नुपर्छ।
किशोरजी, जनरली भनिन्छ जनकपुर नगरपालिकाले एउटा जुन निर्णय सार्वजनिक गरेछ 25 फिट पोखरीको डिल छोड्नुपर्छ अनि मात्रै नक्सा पास हुने। तर रामसागरको अवस्था, डिलको अवस्था हेरियो भने, चाहे त्यो दक्षिणपट्टिको हेरौँ या पश्चिमपट्टिको हेरौँ, के त्यस्तो लाग्छ यहाँलाई कि त्यति छोडिएको छ?
अब त्यतिखेर त हामीले त्यो नापी नक्साको आधारमा नै अतिक्रमण मुक्त गर्ने प्रयास गरेका थिए र त्यसमा मापदण्डलाई नै हामीले आधार मानेका थिए कि डिलबाट मापदण्ड यतिमा घर बनेको छ भनेर त्यसलाई नतोड्ने र डिलभित्र अति त्यो मापदण्डभित्र कसैले यतातिर आएर बनाएको छ भने बाहिर गएर त्यसलाई तोड्ने त्यतिखेर थियो। अहिले तत्कालमा अब हामीले नाप नक्साबाट देखिया छैन, त्यहाँ नाप नक्सा भिडाएर हेर्दाखेरि केही त्यस्तो देखिया छ भने त्यसलाई अतिक्रमण मुक्त गराउनु पर्छ।
तत्काल पहल थाल्नुहुन्छ त्यसको लागि?
अब यसको लागि सबै निकायसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ।
जनकपुर धाममा धेरै गुठीका जग्गाहरू अतिक्रमणको शिकार भएको छ। गुठीले यो कार्यक्रम पनि चलाएछ अतिक्रमण मुक्त गर्ने, यसमा कस्तो छ, स्थानीय सरकारको सहयोग कतिको पाइराख्नु भएको छ?
अब अहिलेसम्म त अतिक्रमण रोक्ने प्रयास हामी मात्रै गरिरहेछौँ, अतिक्रमितलाई हटाउने पूर्ण रूपेण प्रयासै गरेका छैन अहिले। र त्यो प्रयास गर्दाखेरि अब स्थानीय सरकारको के सहयोग रहला त्यतिखेर देखा जाला। तर अहिले हामीले रोक्ने प्रयास गर्दाखेरि हामीले पत्रचार गर्ने गरेका छौँ, स्थानीयमा पनि गर्छौँ, जिल्ला प्रशासनमा पनि गर्छौँ र त्यसबाट हदसम्म उहाँहरूको सपोर्ट आउँछ। तर अतिक्रमण धेरै नै भइसकेका छ, त्यस कारणले सानोतिनो अतिक्रमण रोक्ने प्रयास मात्रै अहिले भइरहेछ। ठुलो जुन अतिक्रमण भइसकेका छ त्यसलाई हटाउने प्रयास अहिले हामीले गरेका छैन, त्यो गर्नुपर्ने हो।
सङ्घ सरकारले जुन भर्खरै एउटा परिपत्र गरेछ अतिक्रमण जग्गाहरूलाई मुक्त गराउने भनेर, यसमा के एक्सन चलिरहेछ यहाँबाट गुठी संस्थानबाट?
योभन्दा पहिला पनि सङ्घ सरकारले परिपत्र गर्नुभएको थियो कि नेपाल सरकारको जग्गा, सार्वजनिक जग्गा, गुठीको जग्गा जो अतिक्रमण भएको छ त्यसलाई अतिक्रमण मुक्त गर्ने र स्थानीय निकायमा पनि त्यो परिपत्र गएको थियो, हामीलाई पनि आएको थियो। म त्यतिखेर जलेसरमा हुँदाखेरि त्यसमा हामीले पहल गरेका थिए, तर पूर्ण रूपमा सफल भएन त्यो।
अब सुरुवात हुन्छ फेरि?
आशा राखौँ कि सुरुवात हुन्छ।
धन्यवाद।